हामीले आगामी पुस्तालाई सोचेर काम गरिरहेछौँ। यो नै हामी फरकपन चाहिँ यो संसदमा दर्ज पनि गर्न चाहन्छौँ। अब प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र देवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्नेछ त्यहाँ, होइन? यो नीति तथा कार्यक्रमले यो पालि सांस्कृतिक सम्पदालाई एकदमै अवहेलना गरेको पाएको छु मैले। हेर्नु त, म एउटा प्रस्ताव गर्छु, म यो गरिमामय सदनमा जेन्युन पवित्र भावनाले यहाँ बसिराख्नु भएको जनप्रतिनिधिज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, सांस्कृतिक अर्थतन्त्रको एकचोटि कुरा गरौँ न हामी। देशका ती सांस्कृतिक विविधताहरू हेर्नुहोस् त, त्यो अमरगढीदेखि लिएर मुकुङलुङदेखि लिएर सिमरौनगढदेखि लिएर जनकपुरदेखि लिएर अब मैले नाम कति लिने भने क्या, त्यसलाई प्रवर्धन कहिले गर्ने हामीले? भारतमा प्रयागराजले मात्र लगभग तपाईँको 60 खर्ब रुपियाँको आम्दानी गर्थ्यो तपाईँको। हाम्रा यत्रा सम्पदाहरू छ, मुक्तिनाथ, पशुपति, लुम्बिनी, होइन, कति छन् कति छन्, त्यसलाई प्रवर्धन गर्ने छलफल यो संसदमा हुँदैन। तर प्रतिशोध साध्ने कुरा चाहिँ हुन्छ। यहाँ बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ, त्यो कुरा हामीले कहिले गर्ने? त्यही गर्न आएको होइन। मलाई यो संसद सबैजनाले गरिमामय गरिमामय भन्दा किन गरिमामय भनेर म त्यहाँ बसेर टोलाएर हेरिरहेको छु क्या, यो भित्ताले गर्दा गरिमामय हो कि यो बत्तीले गर्दा गरिमामय हो कि? अनि मन मनमा मेरो कुरा के खेल्छ भन्दा आम जनताले आशा बोकेको ठाउँ भएकोले गर्दाखेरि यो गरिमामय हो। त्यो आँसु हामीले देख्न नसकेका ती आवाजविहीनहरूको आवाज बोल्ने ठाउँ भएकोले गर्दा गरिमामय भएको रहेछ भन्ने मलाई लाग्छ यो संसद। तर आज पनि हामी यो संसद फेरि भाडामा चलेका छौँ, हाम्रो आफ्नो भवन पनि बनेको छैन। सो यो कुराहरूमा हामीले अझ ध्यान दिन पर्ने छ। सांस्कृतिक अर्थतन्त्र म यहाँ दर्ज गर्न चाहन्छु। पर्यावरणको कुरा, जलवायु परिवर्तनले गर्दा मधेसमा हेर्नुहोस् अहिले सुखायाममा पानीको समस्याहरू सुरु भइसकेको छ। मैले सुन्दाखेरि मधेसका केही वडाहरू क्षेत्रहरूमा चाहिँ पानीको बिचमा विवाद हुन थालिसकेको छ। हामी पानीको स्रोतमा धनी देश भन्छौँ, तर आफ्ना देशका जनतालाई शुद्ध खाने पानीसम्म पनि दिन सकिरहेको छैन, त्यसको छलफल हुँदैन। जलवायु परिवर्तनका असर जुन अन्तर्राष्ट्रियकरण गर्नुपर्ने मुद्दा हो, हामी सबैजना भएर त्यो मुद्दामा हामी छलफल गर्दैनौँ। हामी यो बात त्यो बातका कुराहरू गर्छौँ। उपत्यकाको पानीको स्रोत पनि सुक्दैछ। म अहिले मेरो क्षेत्रमा पनि कुराहरू हुँदाखेरि बोरिङबाट होइन, अलिकति दिगो समाधान गरौँ। उपत्यकाको जमिन मुनिको पानी चाहिँ विज्ञहरू अनुसार 25 वर्षमा सुक्दैछ अरे, भनेपछि त्यसको समाधानहरूको बारेमा हामी छलफलै गर्दैनौँ। अब यही अवसरमा सम्मान्य सभामुख महोदय, धितो पत्र बोर्डको एउटा खबर सुनेको छु मैले। अहिले चाहिँ कसो भन्दा आइपिओ जारी गर्नलाई 7% कमिसनको कुरा, अब नीति तथा कार्यक्रम गभर्नर यो बिचमा के हो त? यो साँच्चीकै सुखी बिचौलिया खुसी माफियै हो त यो? मैले भने हामी यहाँ आएर कराइरहेको असान्दर्भिकै भयो हो त? के के गरौँला भनेर आएको थियौँ सभामुख महोदय। यो ठाउँमा आएर यत्रा विचारकहरू, यत्रा बात जानेका सांसद मान्यज्यूहरूसँग बसेर केही कुरा सिकेर देशको बारेमा केही कुराहरू गरौँ भनेर आएको थियौँ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनु।
तर यहाँ त हेर्नु न, एउटा भनाइ छ सम्मान्य सभामुख महोदय, जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा आवाज उठाउनलाई जेल हालिन्छ त्यो देश चाहिँ अपराधीले सञ्चालन गरेको हुन्छ भन्ने एउटा मान्यता छ सभामुख महोदय। हामी लगभग त्यही दोहनकारी राज्यमा पुग्या हो त? एउटा मेरो प्रश्न, गभर्नर खै गभर्नर? मौद्रिक नीति आउने बेला गभर्नर खै? भागबन्दा? अस्ति समाचारमा सुने मन्दिर समेत भागबन्दा हुन थाल्यो अरे। कस्तो दुःखको कुरा। मन्दिर त भागबन्दा गर्नु होला तपाईँहरूले, तर आस्था गर्न सक्नुहुन्न। अन्त्यमा सम्मान्य सभामुख महोदय, यसको बारेमा एक दुईवटा राम्रा कुराहरू पनि छन्। नदी नाला बचाउनु पर्ने कुराहरूका कुरा आएको छ नीति तथा कार्यक्रममा, तर समग्रमा यो नीति तथा कार्यक्रम सिद्धान्त र गन्तव्यहीन दस्तावेज बन्यो यो नीति तथा कार्यक्रम भनेर आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
माननीय बिना लामा, समय 8 मिनेट। त्यसपछि माननीय कृष्ण कुमार श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज सम्माननीय राष्ट्रपतिज्यूबाट भाषण भएको, वाचन भएको जुन नीति तथा कार्यक्रममा छलफल गर्ने क्रममा यहाँ उभिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सचेतकको तर्फबाट एउटा हर्ष पनि व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि अघि भर्खरै एमालेका माननीय सदस्यज्यूबाट एमाले असफल हुनको कारण लिम्बियाधुरा कालापानीमा चाहिँ राजाको अभिव्यक्ति नआउनुको कारण भन्ने कुरा उहाँले स्वीकार्नुभयो। यस मानेमा म राष्ट्रिय प्रजातन्त्र पार्टी हर्ष व्यक्त गर्न चाहन्छु कि उहाँहरू पनि अब राजाको अभिव्यक्ति आयो भने चाहिँ पक्कै पनि लिम्बियाधुरा कालापानी चाहिँ संरक्षण हुन सक्ने रहेछ भन्ने कुरामा उहाँहरू मानिसक्नु भएको रहेछ। अब म नीति तथा कार्यक्रममा जान चाहन्छु। नीति तथा कार्यक्रम समग्र आर्थिक सुधार, सामाजिक सुरक्षा, कृषि, स्वास्थ्य, भ्रष्टाचार नियन्त्रण र शान्ति प्रक्रियामा केन्द्रित रहनुपर्छ। यसका मुख्य सुधारका क्षेत्रहरू पनि म यहाँ भन्न चाहन्छु। सर्वप्रथम आर्थिक सुधार र स्थायित्व हुन जरुरी छ, जसमा ब्याङ्क दर र धितोपत्र दरमा कमी ल्याएर वित्तीय क्षेत्रको स्थायित्व र लगानी वातावरण सुधार्ने प्रयासलाई चाहिँ जारी राख्नुपर्छ। त्यसै गरेर दोस्रो क्षेत्र भनेको राजस्व प्रशासन सुधार। सर्वप्रथम चुहावटलाई रोक्न कडाई र समय अनुकूल कानुनहरू संशोधन गर्नको लागि अति नै आवश्यकता देखिएको छ। यो नीति तथा कार्यक्रममा नै आउनुपर्छ। त्यसै गरी कृषि क्षेत्रमा सुधार। पटक पटक यो सदनमा उभिएर भाग लिइरहँदाखेरि पनि कृषि क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, यो गराइनेछ, यो ल्याइनेछ, यस्तो गरिनेछ भन्ने कुरा चाहिँ हामीले पटक पटक यो निलो किताबमा सेतो कागजमा कालो मसीले पोतेको त देखियो, तर कार्यान्वयन जस्ताको तस्तै फितलो नै छ। यसमा सर्वप्रथम कृषिमा एकीकृत योजना हुन जरुरी छ। एकीकृत योजना आएको छैन। त्यसै गरेर बिउको परीक्षण गर्नुपर्छ, न्यूनतम खरिद मूल्य निर्धारण गर्न सक्नुपर्छ, साथै राहत कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। यहाँ कि यो गरिनेछ त्यो गरिनेछ भन्यो, अन्तमा एउटा गुन्द्रुक पनि चाइनाबाट ल्याएर यहाँ बेच्नुपर्ने अवस्था नहोस्। यहीँको स्रोत र साधनलाई सदुपयोग गर्न सक्ने योजनाहरू कृषिमा आउन जरुरी छ। त्यसै गरेर स्वास्थ्य सेवाको विस्तारको कुरा गरौँ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा सबै तहमा उपलब्ध गराउने र स्वास्थ्य जनशक्ति व्यवस्थापन सुधार्ने र औषधि उत्पादनलाई प्रवर्तन गर्ने खाले स्वास्थ्य क्षेत्रमा आउनुपर्छ। औषधि उत्पादन र प्रवर्तनको कुरा गर्नुपर्दाखेरि हाम्रै देशमा अथाह बहुमूल्य विभिन्न जडीबुटीहरू पाइन्छन्। यसैले हामीले औषधिको रूपमा प्रयोग गर्नको लागि सरकारले नीतिहरू ल्याइनुपर्छ। यो देख्दिनँ, यसमा मेरो सुझाव दिन चाहन्छु। त्यसै गरेर भ्रष्टाचार नियन्त्रण, शून्य सहनशीलताको नीति कडाइका साथ लागू गर्ने, मानव अधिकार र कानुनी सुधारमा जोड दिने खाले यहाँ नीति तथा कार्यक्रम हुनुपर्थ्यो, तर त्यस्तो देख्दिनँ। त्यसै सुधारका केही थप सुझाव म के भन्न चाहन्छु भने, नीति तथा कार्यक्रममा विपक्षी दल होस् या विपक्षी सांसदहरू होस् या कुनै पनि नागरिक समाजले दिएको सुझावहरूलाई चाहिँ समावेश गर्न सक्नुपर्छ। कमा फुल स्टप पनि चेन्ज नगरिकन जस्ताको तस्तै बहुमतको आधारमा दम्पमा त्यसरी पास गरिनु हुँदैन। सुझावहरूको मनन गरेर त्यसलाई समावेश गर्न सक्नुपर्छ। त्यसै गरेर बजेट निर्माणमा स्थानीय तहसँग समन्वय बढाउने र समयमा नै योजना पेश गर्ने व्यवस्था सुनिश्चित गर्न सक्नुपर्छ। स्वास्थ्य, कृषि र आर्थिक सुधारका लागि स्रोत साधनको अधिकतम सदुपयोग र पारदर्शितालाई सुनिश्चित गर्न सक्नुपर्छ। यसरी नीति तथा कार्यक्रमले समावेशी, पारदर्शी र दिगो विकासका लागि सुधार गर्दै कार्यान्वयनमा चाहिँ जोड दिनको लागि म विशेष सुझाव दिन चाहन्छु। सभामुख महोदय, त्यसै गरेर म विशेष दुईवटा सुझाव पनि यहाँ राख्न चाहन्छु। यो अलिकति फरक रहेको छ। पहिलो नम्बरमा छ सुशासनका सम्बन्धमा। सुशासनको सम्बन्धमा भनिरहँदाखेरि संसारका कुनै पनि देशमा राजनीतिक आस्थाको आधारमा निजामतीभित्र युनियनहरू गठन गर्ने अधिकार दिइँदैन। यस्तो अधिकार निजामती कर्मचारीहरूलाई दिइसकेपछि जुनसुकै पार्टीको सरकार आए तापनि त्यसको प्रशासन चलाउन सकिँदैन। किनभने त्यसको कारण फरक फरक आस्था बोकेका कर्मचारीहरूबाट प्रशासनभित्रका हरेक महत्त्वपूर्ण घटनाहरू बाहिर जान्छन् र गइरहेको पनि छ। सरकारको गोप्य नीति योजनाहरू समयभन्दा पहिले नै नीति र योजनाहरू समयभन्दा पहिले नै बाहिर जान्छन्। सबै किसिमको सरुवा बरुवामा अत्याधिक राजनीतिक चलखेल र हस्तक्षेप भइरहेको छ। सुशासनका हरेक गतिविधिमा हस्तक्षेप भइरहेको छ। देश विकासका आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्नुमा एउटा मुख्य कारक तत्त्व निजामती कर्मचारी राजनीतिक दलको सङ्गठनको गतिविधिको रूपमा आबद्ध हुनु हो। त्यसैले संसारका सबै देशहरूमा भइरहेका अभ्यासहरूलाई समेत मध्यनजर गरी र यो मुलुकको भविष्यलाई मध्यनजर गरी निजामती कर्मचारी सङ्गठनलाई तत्काल खारेज गर्ने नीति ल्याइनुपर्छ, यसको म विशेष सुझाव दिन चाहन्छु। त्यसै गरेर विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा रहेका विद्यार्थी युनियनहरू मार्फत राजनीतिक पार्टीहरूले गर्ने अत्याधिक चलखेल र राजनीतिबाट देशको उच्च शिक्षाको गति लिन सकेको छैन र लिने अवस्था पनि छैन।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम म नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं तराईका भूमिपुत्र थारूका छोरा श्री रेशम चौधरीमाथि भएको ज्यादतीको घोर भर्त्सना गर्दै नागरिकको सुरक्षाको लागि सचेत रहन सरकारसँग माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा 2082 वैशाख 19 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रममाथि संशोधनको आवश्यकता बोध गरेर यस सदनमा आफ्ना सुझाव राख्न चाहन्छु। म मधेस प्रदेशको बारा जिल्ला क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुँ। सरकारले ल्याएको यो नीति तथा कार्यक्रम पूर्ण रूपमा मधेस विरोधी रहेको छ। सरकारले नीति तथा कार्यक्रमबाट मधेसका जनताको आवश्यकता र समृद्धिलाई सम्बोधन गर्न नसकेका प्रति म मधेसका जनताको तर्फबाट यो नीति तथा कार्यक्रमप्रति सन्तुष्ट हुन सकेको छैन। सम्मान्य सभामुख महोदय, बारा जिल्लामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको विषय सुन्दा सुन्दा यो संसदका भित्ता पनि लजाउने बेला भइसक्यो, तर सरकार लजाएको छैन। बाराको जितपुर सिमरा 16मा पर्ने विमानस्थल निर्माण क्षेत्रमा रहेको टाङ्गिया बस्तीमा करिब 1500 घरधुरी बसोबास गर्दै आइरहेका छन्। टाङ्गिया बस्तीका जनतालाई सरकारले 52 सालदेखि अन्तर्राष्ट्रिय विमानस्थलका नाममा झुक्याउँदै आइरहेको छ, तर यो पटकको नीति तथा कार्यक्रममा बारामा बन्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषय समावेश नभएकोले सरकारले बारामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य स्थगित गर्न खोजेको हो कि भन्ने भान भएको छ। यदि सरकारले बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने हो भने 52 सालदेखि टाङ्गिया बस्तीका नागरिकलाई विकासबाट वञ्चित गरेर किन अनागरिकको व्यवहार गरेको, त्यसको जवाफ सरकारले दिनुपर्छ। सम्मान्य सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा मधेसको कृषि उत्पादन प्रवर्धन गर्ने कुरा कहीँ कतै देखिएन। मधेसको कुल क्षेत्रफलको झन्डै 69% भूमि कृषियोग्य छ, जसले सिङ्गो देशलाई गहुँ, मकै, चामल, चिनी, माछा, दुध लगायत थुप्रै खाद्य वस्तुमा आत्मनिर्भर बनाउन सक्छ। तर सरकारले स्वदेशमै वस्तुको उत्पादन बढाउने भन्दा पनि आयातलाई जोड दिन खोजेको छर्लङ्ग देखिन्छ। त्यति मात्रै होइन, भारतबाट आउने अवैध आयात रोक्ने समेत सरकार जिम्मेवार देखिँदैन, जसको सोझो मारमा नेपाली कृषक परेका छन्। त्यसैले सरकारसँग नीति तथा कार्यक्रममा कृषिजन्य वस्तुको वैध आयात नियन्त्रण तथा अवैध आयात प्रतिस्थापनाको नीति अवलम्बन गर्न माग गर्दछु। सम्मान्य सभामुख महोदय, धार्मिक पर्यटन मार्फत मधेस प्रदेशले वर्षौनी लाखौं पर्यटक भित्राइरहेको छ, तर सरकारको नीति तथा कार्यक्रममा मधेसको पर्यटन प्रवर्धन गर्ने कुरा कतै भेटिँदैन। मधेसको राजधानी जनकपुर धामबाट मधेसको मात्र नभई नेपालको पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन गर्न सकिने पक्षलाई सरकारको नीति तथा कार्यक्रमले व्यवस्था गरेको छ। मधेस प्रदेशमै रहेका गढीमाई, सिमरौनगढ क्षेत्र, जनकपुर धाम, जानकी मन्दिर विश्व प्रसिद्ध धार्मिक पर्यटकीय गन्तव्य हुन्। सरकारले मधेसका महत्त्व बोकेका सम्पदाहरूको सम्वर्धनमा ध्यान दिन सकेको छैन। मधेस प्रदेशको मात्रै नभई समग्र मुलुकको श्रीवृद्धिमा योगदान पुर्याउन सक्ने मधेसका यी सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गराउने पहल गर्न सरकारसँग माग गर्दैछु। सम्माननीय सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रममा ल्याएका शिक्षा सम्बन्धी विषयहरूले मधेसका नागरिकलाई समेट्न सकेको छैन। मधेसका सामुदायिक विद्यालयहरूको दयनीय अवस्था सुधारमा सरकारले विशेष नीति लिन आवश्यक छ। मधेसका दलित र मुस्लिम समुदायका बालबालिकाको पढाइको अवस्था निकै दयनीय छ। राष्ट्रिय स्तरमा कक्षा छाड्ने विद्यार्थीको दर लगभग 3.5% रहेकोमा 2.91% मधेस प्रदेशको मात्रै छ। कक्षा दोहोर्याउने दर पनि एकदम दयनीय छ। कक्षा दोहोर्याउने दर राष्ट्रिय रूपमा 7.9% मध्ये 6.41% मधेसमा मात्रै छ। तर यस विषयमा सरकार गम्भीर छैन भन्ने कुरा सरकारकै नीति तथा कार्यक्रमबाट प्रष्ट हुन्छ। प्राविधिक शिक्षाको धारलाई विश्वविद्यालयसम्म पुर्याउने सरकारको महत्वाकांक्षी नीति पढ्दै गर्दा सरकारले सन् 2000बाट सुरु गरेको सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा ट्याक्स कार्यक्रमको बिचल्ली र सिटिबिटीको भूमिकाका विषयमा सरकारले ध्यान दिन जरुरी छ। सम्माननीय सभामुख महोदय, सरकारले ल्याएको नीति तथा कार्यक्रमले मधेसका युवा र यहाँको खेलकुद क्षेत्रलाई सम्बोधन गर्न सकेको छैन। 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता मधेस प्रदेशमा गर्ने गरी सोही अनुरूपका खेलकुद पूर्वाधार निर्माण गर्ने नीति तथा कार्यक्रम ल्याउन म सरकारलाई आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, सरकारले रेल मार्गको विकास र विस्तारलाई निरन्तरता दिने नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, तर व्यवहारमा भने भएका सडक यातायातकै अवस्था दयनीय छ। सडक सुरक्षाको अवस्था टिटलाग्दो छ। सवारी दुर्घटना न्यूनीकरण गर्न सडकको अवस्था सुधार गर्ने विषय सरकारको नीति तथा कार्यक्रममा समेटेको छ। त्यसका लागि मालवाहक सवारी र यात्रुवाहक सवारीका लागि सरकारले अलग अलग सवारी नीति बनाउन जरुरी छ। साथै बारा र पर्सा जिल्लाको सदरमुकाम जोड्ने वीरगञ्ज कलैया सडक खण्डलाई तत्काल 4 लेनमा स्तर उन्नति गर्ने योजना अघि बढाउन म सरकारसँग माग गर्दछु। सम्माननीय सभामुख महोदय, बाराको सिमरा विमानस्थल नेपालको प्रमुख विमानस्थलहरूमध्येको एक हो। हवाई यात्राको क्षेत्रमा मधेस प्रदेशका 4 जिल्ला र बागमती प्रदेशका यात्रुलाई समेत सेवा दिइरहेको सिमरा विमानस्थल 70 वर्ष पुरानो संरचनामा सञ्चालन भइरहेको छ। सिमरा विमानस्थलमा तत्कालै 300 मिटर रनवे विस्तार र टर्मिनल भवन निर्माणको आवश्यकता छ। यो विषय यही बजेटमा सुनिश्चित गर्न म सरकारसँग जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रममा मधेसका औद्योगिक तथा व्यावसायिक समस्याहरूलाई समेट्न सकेको छैन। मुलुकको प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार र मुलुकको एकमात्र सुक्खा बन्दरगाहका रूपमा रहेको वीरगञ्ज सुक्खा बन्दरगाहमा आयात निर्यातकर्ताले झेलिरहेको प्रशासनिक तथा प्राविधिक समस्या समाधान हुने गरी सरकारले आगामी वर्षको बजेट बढाओस् भन्ने माग गर्न चाहन्छु। साथै वीरगञ्ज पथलैया औद्योगिक क्षेत्रलाई उद्योग मन्त्री पूर्वाधार सहितको औद्योगिक कोरिडोर घोषणा तथा कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा सामान्य सभामुख महोदय, काठमाडौँ तराई द्रुतमार्ग fast track, Sindhuli Sunkoshi marine diversion लगायतका मधेस केन्द्रित राष्ट्रिय गौरवका आयोजनाहरूको निरन्तरता र शीघ्र सम्पन्न गर्नको लागि यही बजेटमा सरकारको तर्फबाट कार्यक्रमहरू समावेश होस् भन्दै मेरो भनाइ अन्त गर्दै एउटा फेरि अन्तमा पहाडमा सम्माननीय सभामुख महोदय, पहाडमा विद्यालयहरू छन्, भवनहरू छन्, विद्यार्थी छैन। मधेसमा विद्यार्थीहरू छन्, भवन छैन। त्यस कारणले गर्दाखेरि यो बजेटमा साँच्चै मधेसमा शिक्षा सुधार गर्ने हो भने भौतिक पूर्वाधारको लागि पनि सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य वीरेन्द्र प्रसाद महतो, समय 5 मिनट। त्यसपछि मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम म आज जनता समाजवादी पार्टीका आज प्रथम स्थापना दिवसको यस सुखद अवसरमा पार्टीका आम नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू लगायत सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। सभामुख महोदय, आज हामी नीति तथा कार्यक्रमको छलफलमा छौँ। यसपालिको नीति तथा कार्यक्रम सबै क्षेत्रलाई समेटेर ल्याएको जस्तो मलाई लाग्छ। यो स्वागत योग्य छ। हामी हरेक विकासका कुरोहरू गरिरहेका छौँ, तर अहिले विश्वकै आर्थिक सङ्कटले हाम्रो नेपालमा पनि आर्थिकमा अलिकति असर गरेको जस्तो देखिन्छन्। किन भन्दाखेरि लक्ष्य लिएको राजस्व उठ्न सकिरहेको छैन र हामीले त्यो अनुसारको नीति तथा कार्यक्रम अझै विस्तृत रूपमा बनाउन सकिरहेका छैनौँ। सभामुख महोदय, हामी स्वास्थ्यमा गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्यमा हामीले गुणस्तरीयका कुरो गरेका छौँ। स्वास्थ्य मन्त्रालय अन्तर्गत हामीले बिमाका कुरो गरेका छौँ, तर बिमाको कुरो गर्दाखेरि यसपालि यसअगाडि पनि बिमा हामीले गरेका थियौँ, तर सरकारको स्रोत सुनिश्चितता नभएको कारणले होला सायद मलाई लाग्छ अहिले पनि ती बिमकहरूले बिमा भुक्तानी पाएको छैन र उहाँहरू बाध्य भएर सर्वोच्चमा जाने बाध्य भएको छ। अहिलेको स्थितिमा हामीले हेर्ने हो भने कृषिमा पनि त्यस्तै छन्। हामीले हरेक वर्ष नीति तथा कार्यक्रममा कृषिको लागि केही नयाँ नयाँ चिजहरू लिएर आउँछौँ, तर उहाँहरूले उत्पादन गरेका वस्तुहरूलाई हामीले सुनिश्चितता दिन सकिरहेका छैनौँ, हामीले त्यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यस्तै धेरै कुरोहरू छन्। त्यसको मूल कारण भनेकै नै हाम्रो अहिलेको जुन बजेटको आकार छ, त्यो आकारले हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो सबै यो नीति तथा कार्यक्रममा मलाई लाग्छ अटाउन सक्दैनन्। यसको लागि बिस्तारै प्रयास गर्नुपर्छ। म आज अलिकति यो नीति तथा कार्यक्रमलाई अलिकति बजेटसँग म जोड्न चाहन्छु। देशको केही आर्थिक विषयमा सम्बन्धितको कुरोहरूमा प्रकाश पार्न चाहन्छु म। सभामुख महोदय, देश धनी भए जनता सुखी हुने हुन्, तर मुठीभर जनता धनी भएर देश धनी हुन सक्दैनन्। देश गरिब हुँदा ती धनी व्यक्तिहरू समेतले आफ्नो धनको उपयोग गर्न सक्दैन, किनकि गरिब देशमा सुविधा हुँदैन र धनी व्यक्तिहरूले सुविधा लिन विदेश जानुपर्ने हुन्छ। हामी व्यक्ति वा समूह विशेषलाई खुसी पार्न वा राजनीतिको रोटी सेक्न मात्र तल्लीन छौँ। त्यसै हिसाबबाट हामी बजेट र नीति तथा कार्यक्रम पनि निर्माण गर्दैछौँ। नीति तथा कार्यक्रम बनाउने 2 महिना अगाडि अर्थ मन्त्रालय तात्न थाल्छन्, सांसदहरू आफ्नो क्षेत्रमा बजेट पार्न तात्न थाल्छन्, नेताहरू अर्थ मन्त्रालयमा धाउन थाल्छन्, मन्त्रालयमा भिड लागेको हुन्छ, कसैले कसैको कुरो सुन्ने फुर्सद हुँदैन। अनि त्यस्तो भिडमा 2 महिनाको मेहनतबाट नीति तथा कार्यक्रम र बजेट आउँछ। कसैको योजना बजेटमा पर्छन्, कसैको पर्दैनन्। बजेटको ढर्रा उस्तै हुन्छन्, मात्र काम चलाऊ। देशको लागि बजेट बन्दैनन्, सिर्फ काम चलाऊ बजेट बन्छन्। म यो त्यसै बोलिरहेको छैन सभामुख महोदय, मसँग डाटा छ र डाटाले त्यही भन्दैछ। देश बनाउने बजेट या नीति तथा कार्यक्रम बनाउने हो भने वर्ष दिन अघि नै सकेसम्म सर्वदलीय समिति गठन गरौँ, विज्ञहरूलाई समाहित गरौँ र सही अर्थमा देशको आवश्यकता अनुसार नीति तथा कार्यक्रम बनाउँ। 2 महिने मेहनतले बनेको या बजेट होस् या नीति तथा कार्यक्रम होस्, हामीलाई कहीँ पुर्याउन सक्दैनन् सभामुख महोदय। इस्वी सम्वत 1951 देखि बजेटको प्रथा नेपालमा सुरु भयो जस्तो मलाई लाग्छ। प्रजातन्त्रको पूर्णागमन पश्चात आर्थिक वर्ष 48-49 मा कुल 24 अर्ब 57 करोड पहिलो बजेट यस सदनमा प्रस्तुत भएको थियो, जसमा कुल बजेटको करिब 61% बजेट अर्थात् 15 अर्ब रकम विकास बजेट थियो। 39 अर्थात् 9.5 9.5 अर्ब मात्र चालु खर्च थियो। आज कुल बजेटको 17-18% बजेट मात्र विकास बजेट बन्ने गरेको छ। त्यो पनि 6 महिनापछि संशोधन भएर घटेर 10 देखि 12% मात्र बाँकी रहन जान्छन्। आर्थिक वर्ष 62-63 पछि चालु खर्च असीमित रूपमा बढेर गएको छ र यो 39%बाट 83% पुगेको छ। अनि यसरी देशको विकासको कल्पना गर्न सकिन्छ र? अब अहिलेको अर्थमन्त्रीज्यूले सायद मलाई लाग्छ 37औं बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। मलाई विश्वास छ यो 2 महिना मेहनतको बजेटमा पनि चालु खर्च उस्तै बढ्नेछ र विकास खर्च थोरै हुनेछ, किनकि उहाँसँग आम्दानी प्रशस्त छैनन्।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हाम्रो आम्दानी अर्थात् राजस्वले चालु खर्च र विदेशी तथा आन्तरिक ऋणले साबा ब्याज नै भुक्तानी गर्न पुग्दैनन् भने विकास बजेट कसरी हुन्छ? सभामुख महोदय, चालु खर्च धान्न नै 81-82मा तत्कालीन अर्थमन्त्री वर्षमान पुनज्यूले करिब 23 अर्ब वैदेशिक ऋण लिने व्यवस्था गर्नुभएको थियो। चालु खर्च आर्थिक वर्ष 62-63 पछि अत्यधिक बढ्यो। आर्थिक वर्ष 82-83 को डाटा हेर्न बाँकी नै छन्, तर यसमा पनि सायद मन्त्रीज्यूले ऋणबाट चालु खर्च धान्ने बजेट राख्नुभएकै होला। तर हाम्रो विगत 36 वर्षदेखिको डाटाले यो भन्दैछन्। अब हामी यसतर्फ सचेत भएनौँ भने जुन सरकार आए पनि, जो मन्त्री र प्रधानमन्त्री भए पनि, जुन व्यवस्था भए पनि देशको अवस्था परिवर्तन हुनेवाला छैन। त्यसकारण देश विकासको बजेट निर्माण गर्न एक छुट्टै बजेट निर्माण समिति गठन होस् भन्ने माग राख्न अनुरोध गर्दछु, जसले आगामी 5 वर्षभित्र चालु खर्च नियन्त्रण, विकास बजेट वृद्धि, राजस्वको दायरा वृद्धि र संयुक्त नीति निर्माण गरी सरकारलाई सुझाव दिने काम गरियोस् र सरकारलाई त्यो लागू गर्न खबरदारी गरियोस्। म त्यो सरकारको काम हो,
मान्य सदस्य, यहाँको समय सकियो।
यो सरकारको मात्रै काम हो भन्ने हामी भन्न चाहँदैनौँ। यो हामी सबै सांसदको जिम्मेवारी हो। देश विकास नहुँदा हामी सबैले जिम्मेवारी लिनु पर्दैन, जिम्मेवारीबाट भाग्न पाइँदैनन्। त्यसकारणले हामीसँग भएको स्रोत र हामीसँग भएको साधन र हाम्रो बजेट भएको आकारलाई हेरेर यो आएको नीति तथा कार्यक्रम स्वागत योग्य छ। म यसलाई समर्थन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र बडुलाई बोलाउनुभन्दा अगाडि मैले मान्य सदस्य रेखा यादवलाई समय दिन्छु, किनभने यहाँ क्रममा त्यो भएर चाहिँ बोलाउँदाखेरि त्रुटिले अगाडि बोलायो। त्यस पछाडि मान्य दिलेन्द्र बडुको समय आउनेछ। मान्य सदस्यको समय 5 मिनट छ, समयलाई ख्याल गर्नुहोला।
सम्माननीय सभामुख महोदय, मुलुकको आर्थिक अवस्था जर्जर रहेको छ। भ्रष्टाचारले सीमा नाघेको छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश गइरहेका छन्। जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था रहेको छ। राज्यप्रति नागरिकको भरोसा लगभग टुटेको अवस्था छ। सरकारको ध्यान राज्य दोहन गर्ने र ठुला ठुलाका लागि सरकारी ढुकुटीमा दोहन गराउनेमा केन्द्रित देखिन्छ। देशका लागि यो भन्दा दुर्भाग्य के होला र? यसै बीचमा नीति तथा कार्यक्रम आएको छ। सरस्वती नीति तथा कार्यक्रम हेर्दा राम्रो देखिन्छ, तर उही पुरानो ढर्रा पुरानो तरिका भएर आएका छ। केही पेज घटेर र केही नम्बर घटेर हाम्रो सामु आएको छ। त्यसलाई हामीले गम्भीर भएर हेर्दा, यो सम्बोधन भइसकेपछि हामीले पढ्दा हामीले त्यसलाई धेरै निराशाजनक भएर हेर्नुपर्ने अवस्था रहेको छ। हामीले कृषिका सधैँ कुरा गर्छौँ, विशेष महत्त्व दिँदै आउने गरेका छौँ भन्छौँ, तर उपलब्धि भनेको शून्य देख्छौँ। र त्यसै गरी आज पनि यो नीति तथा कार्यक्रम आउँदाखेरि तराई मधेसलाई हेर्ने दृष्टिकोणमा कुनै पनि परिवर्तन आएको देखिएन। जहाँ जनसङ्ख्या ज्यादा छ, बढी छ, त्यो ठाउँमा योजनाहरू केही पनि भेटिएन। न त त्यहाँका उद्योगलाई संरक्षण गर्ने देखियो, न त उब्जनीलाई संरक्षण गर्ने देखियो, न त त्यहाँको भूमिलाई। हामी सबै जानकार छौँ, हिमालको जनसङ्ख्या 25% अहिले मात्रै रहेको छ भने 75% तराई र अन्य मुलुकमा गएको छ। त्यसै गरी पहाडका जनसङ्ख्या आधाभन्दा पनि कम रहेको छ भने अहिले हाम्रा मधेस तराईका भूभाग अब जमिनहरू कम हुँदै र त्यहाँका जनसङ्ख्याहरू बढिरहेको अवस्था छ, जसले गर्दाखेरि न त त्यहाँ पढ्ने विद्यालय भौतिक संरचना ठिक छ, न त त्यहाँ विद्यार्थीले राम्ररी पढ्न पाउँछन्। मैले नेपालमै उत्पादन हुने तथा प्राप्त हुने कच्चा पदार्थका आधारित उद्योगहरूलाई विशेष सहुलियत दिनुपर्ने भन्ने कुनै पनि योजना मैले यस नीति तथा कार्यक्रममा देखिनँ। त्यस्तै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने यात्रामा छौँ भनिरहँदा खुला बजारको अर्थतन्त्रलाई टेवा दिने रूपमा उद्योग सञ्चालन गर्ने दायित्वबाट सरकार आफै पन्छिएको पनि देखिन्छ। महिलाहरूको उद्यमशीलताका कुराहरू हराएको छ, महिलाका हिंसाका कुराहरू आएका छन्, तर हिंसासँगै महिलाको पुँजीमा पकड कसरी गराउनु पर्ने हो यो कुरो चाहिँ फेरि नीति तथा कार्यक्रमले भुलेको छ। त्यहाँनिर महिला उद्यमशील महिलालाई कसरी पुँजीमा पकड गराउनु पर्ने भन्ने कुरालाई छाडेको छ। त्यसै गरी सम्पन्न गर्न सकिने योजनाहरू मात्रै बजेटमा योजन गर्ने भन्ने पक्ष धेरै राम्रो छ, तर बजेट आइरहँदा यी कुराहरू इमान्दारीपूर्वक कार्यान्वयन गरोस् भन्ने चाहिँ मैले एउटा चाहना राखेको छु। किनभने हामीले पूर्वमा योजना बनेकाहरूलाई बजेट छुट्याउँछौँ, तर त्यो कार्यान्वयन भएका देख्दैनौँ र अधुरो अपुरो छोडिएको अहिले पनि हामीले त्यस्ता योजनाहरू देखिरहेका छौँ। त्यसलाई यसपालिको योजनाले कतिको समेट्छ भन्ने कुरो हामी शङ्कास्पद छौँ। किनभने विगतमा पनि हामीले देखेका छौँ कुनै पनि भौतिक संरचनाहरू पूर्ण रूपले नभइरहेको अवस्था, नबनिरहेको अवस्था। त्यसै गरी युवा स्वरोजगारको कुरा ल्याएको छ, जहाँनिर नीति तथा कार्यक्रममा अध्ययन गर्दै जाँदाखेरि हामीले युवा रोजगारको कुरा आएको छ जो अध्ययनरत छन्। ती अध्ययनरत रहेका युवाहरूलाई व्यवहारमा सार्थक हुन सके त राम्रै हुन्थ्यो, तर मात्र रोजगार दिने भन्ने घोषणा गर्ने, तर रोजगारी कहाँ दिने त्यो यो हामीले देखेनौँ। रोजगारको अभावमा विदेशी नै लामो लर्को छ। सरकार पनि विदेश जान्छौँ भन्नेलाई बिना धितो ऋण दिने, त्यसपछि हातमा पासपोर्ट थमाएर रोजगार खोज्न विदेश जा भन्ने सरकार देशभित्र नै रोजगारी उपलब्ध गराउँछु भन्ने यो कति भरपर्दो कुरा हो र। श्रमिकहरूको पनि केही बुँदाहरू आएको छ, तर त्यहाँ घरेलु श्रमिकलाई समेटेको देखिएन। आखिर घरेलु श्रमिकहरू जुन बाहिर पनि जान्छन् र जुन हाम्रा पनि देशमा घरमा काम गरिरहेका श्रमिकहरू छन्, त्यसको अवस्था मैले छोट्याएँ, त्यसको अवस्था के रहेको छ?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
महिला घरेलु श्रमिकहरूको बारेमा पनि सोच्न पर्छ र उसको पनि पुरुष सरहको संरक्षण र पुँजीमा पनि अधिकार हुनुपर्छ भन्ने यो नीतिले ल्याउनुपर्छ। यहाँलाई धेरै धन्यवाद।
अब मान्य सदस्य दिलेन्द्र प्रसाद बडु, समय 12 मिनट। त्यसपछि मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन मार्फत संसदमा वर्तमान सरकारको आगामी वर्ष 82-83 को नीति तथा कार्यक्रम समग्रमा अध्ययन गर्दा सकारात्मक छ र आगामी वर्षको यो नीति र कार्यक्रमले आगामी वर्षको बजेट विनियोजनको मार्गदर्शन गर्छ र मार्गनिर्देश गर्छ र यसको सार्थकताको परीक्षण हुन बाँकी नै छ। यसले ल्याउने बजेट र बजेटको विनियोजन हेरेपछि यसको सार्थकताको परीक्षण हुनेछ। यस अनुरूप यदि आउन सक्यो बजेट विनियोजन भने मैले हेर्दा यसको धेरै पोजिटिभ पक्षहरू, सकारात्मक पक्षहरू पनि छन्। नीति र कार्यक्रमको प्रारम्भमै बुँदा नम्बर घमा हेऱ्यौँ भने अहिलेसम्मको अवस्था के थियो त भन्दाखेरि योजनाका सङ्ख्याहरू हरेक वर्ष बढ्दै जाने छरेर बजेटहरू अलिअलि राखिरहने र धेरै वर्षपछि पनि हेर्दा कसैको पनि प्रगति अपेक्षित भइ नरहने यो व्यथितिलाई यसले अन्त गर्ने अठोट लिएको छ। र यसरी विगतका वर्षहरूमा विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधारका क्षेत्रका सबै योजनाहरूको पुनः प्राथमिकीकरण गर्ने एउटा नयाँ अठोट यसले लिएको छ र यसरी जान सक्यौँ भने नयाँ परिणाम दिन सक्दछ यसले आर्थिक वर्षको अन्तमा र केही 2 वर्ष 3 वर्षपछि यसले परिणाम दिने अठोट पनि लिएको छ।